कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरीको विषयमा आयो यस्तो खबर। तोलाको 6900 ले घट्यो सुनको मूल्य, सुनको मूल्यमा भारी गिरावट। देउवा सिंगापुरबाट फर्केको भोलिपल्ट बानेश्वरमा 6 भाइको सामूहिक भेला, के भयो त छलफल। युक्रेन आक्रमणमा रुसको तेल प्रशोधन केन्द्र पर्यो। शान्ता अचारको आउटलेटमा आगजानी, कारबाहीका लागि प्रहरीलाई गुहार। मध्य प्रदेशको मुख्यमन्त्री यादव विरुद्ध रिटको सुनवाई हुँदै तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सदस्य अधिकारी प्रगतिशील राष्ट्रिय अभियानमा जोडिए। धर्मराउँदै राजसभा सभापति रवि लामिछाने जेलमा असन्तुष्ट नेताहरूले धमाधम विद्रोह गर्दै मधेस सरकारमा जानुअघि अध्यक्ष लिङ्गदेनसँग परामर्श गरेको मन्त्री बिच्छाको दावी। शाहलाई निम्तो हो प्रत्यक्ष निर्वाचित कार्यकारी। जेनजी प्रदर्शनमा लुटपाट गर्नेको नाम ठेगाना सम्पर्क उपलब्ध गराउन प्रहरीको आग्रह। सूर्य विनायक धुलीखेल सडकको कामले लियो गति, कहिले हुन्छ त पुरा? नियमित नगर्ने विशेष महाधिवेशन पनि निस्तेज पारे, सग्लो रहँदैन नेपाली काङ्ग्रेस। एकीकृत समाजवादी पुनर्गठन अभियानले गर्यो 5 निर्णय। गृहमन्त्री ओमप्रकाश अर्यालले बोलाए केन्द्रीय सुरक्षा समितिको बैठक। यथास्थितिमा चुनाव गरे मतदान केन्द्र रणभूमि बन्न सक्छ खगराज अधिकारी। दैनिक जीवनमै प्रयोग हुने सिप सिकाउँदै रानीदेवी मावि महानगरले गर्यो अवलोकन। जेनजी प्रदर्शनमा संलग्नलाई यातना दिएको उजुरीपछि आयोगद्वारा प्रहरी हिरासतमा अनुगमन। गृहमन्त्रीले बोलाए सुरक्षा समितिको बैठक। हिउँद लागेसँगै उपल्लो डोल्पामा विद्यालय 6 महिनाका लागि बन्द। पहिचानको आन्दोलन कमजोर भएपछि पार्टीमा लागे थेगिम आन्दोलन नेतृत्व छान्ने जिकिर। हर्क भन्छन् अरू कार्यकर्ता बनाउँछन् हामी श्रमदाता। जेनजी आन्दोलनमा भएको क्षतिको विवरण उपलब्ध गराउन आग्रह। नयाँ दल दर्ताका लागि निर्वाचन आयोगले दिएको समय आज सकिँदै समाजवादी युवा संघको अध्यक्ष जसपा नेपालमा फर्किए। देशभर चिसो बढेसँगै काठमाडौँको तापक्रम 9 डिग्रीमा झर्यो। सबै अट्ने सबै खट्ने मार्गचित्र रोक्ने प्रयासले पार्टीमा असन्तुष्टि बढ्यो। डाक्टर तोसीमा कार्की। कञ्चनपुरमा निर्वाचनका लागि 3000 बढी नयाँ मतदाता थपिए। दर्ताको म्याद मङ्सिर 5 गतेसम्म बढ्यो। र बिहारमा महागठबन्धनको निराशाजनक पराजयपछि काङ्ग्रेस नेता गान्धी र खर्गेबीच भेटवार्ता, समसामयिक विषयमा छलफल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति प्रक्रिया विरुद्ध दायर भएको रिटमा आज सुनवाई हुने भएको छ। मुख्यमन्त्री यादवको नियुक्ति प्रक्रिया विरुद्ध 74 सांसदले दायर गरेको रिटमाथि सुनवाईका लागि न्यायाधीश तिल प्रसाद श्रेष्ठ निप्रध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठन भएपछि मध्य प्रदेशको 74 सांसदले अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। मुख्यमन्त्री यादव विरुद्ध परेको अर्को रिटको सुनवाईको क्रममा सर्वोच्चले दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश जारी गरेको छ। रिङ्की प्रसाद शाह र सुजित यादव समेतले गैर संवैधानिक तरिकाले प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्ति गरेको र त्यसलाई खारेज गर्नुपर्ने माग दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। मध्य प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र मध्य प्रदेश सभालाई रिटमा विपक्षी बनाइएको छ। संविधानको धारा 168 को उपधारा 2 जीवित रहेको अवस्थामा 3 का अनुसार प्रदेश प्रमुखले सरकार गठन गर्नु असंवैधानिक रहेको रिटमा जिकिर गरिएको छ। त्यस्तै आइतबार नेपाली बजारमा सुनको मूल्यमा ठूलो गिरावट आएको छ। एकै दिन प्रति तोला 6900 रुपियाँले घटेर सुन 2,42,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो कारोबारको दिन शुक्रबार सुनको मूल्य 2,49,700 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार अन्तर्राष्ट्रिय बजारको मूल्य घटेपछि यसको सिधा नेपाल प्रभावको बजारमा परेको देखिएको छ। चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार प्रति तोला 3,285 रुपियाँ कारोबार भएको चाँदीमा आइतबार 3,135 रुपियाँमा झरेको छ।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा महाधिवेशनको विषयमा पार्टीभित्र देखिएको विवाद मिलाउन सक्रिय रूपमा लागेका छन्। सिंगापुरबाट 18 दिनमा सो उपचार गरेर शुक्रबार राति फर्किएका देउवाले शनिबारदेखि पार्टीभित्रको महाधिवेशन सम्बन्धी विवाद मिलाउन नेताहरूसँग भेटघाटलाई तीव्रता दिएका छन्। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएकाले औपचारिक रूपमा नभई अनौपचारिक रूपमा विवाद मिलाउन देउवाले सक्रियता देखाएको एक नेताले जानकारी दिए। देउवाले शनिबार बिहान कार्यवाहक सभापति खड्काले एक महिना लामो केन्द्रीय समिति बैठक भएको छलफल र महाधिवेशनको सन्दर्भमा देखिएको विवादबारे जानकारी गराएका थिए। देउवा निकट स्रोतका अनुसार त्यसपछि देउवा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, एनपी साउद लगायतका नेताहरूलाई भेटेका थिए। स्रोतका अनुसार सकभर मिलाएर अगाडि बढ्न कार्यवाहक सभापति खड्कालाई सुझाएका थिए। त्यसपछि भेटेका नेताहरूलाई पनि मिलेर अगाडि बढ्ने वातावरण मिलाउन निर्देशन समेत दिएको स्रोतले बताएको छ। देउवाले आइतबार पनि संस्थापन पक्षका 7 पूर्व पदाधिकारीलाई भेट्ने तयारी छ। 7 पूर्व पदाधिकारी पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गक्षदार, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटोला, डाक्टर शशाङ्क कोइराला तथा पार्टी प्रवक्ता डाक्टर महतुन। यी पूर्व पदाधिकारीले पार्टीको 15औं महाधिवेशन आगामी 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनपछि गर्नुपर्ने बताउँदै आएका छन्। अर्कोतर्फ डाक्टर शेखर कोइरालाले नेतृत्व गरेको इतर समूह र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गरेको समूह भने निर्वाचन अघि नै महाधिवेशन हुनुपर्नेमा बताइरहेको छ। यही विवादका कारणले गत असोज 28 गतेदेखि जारी केन्द्रीय कार्यसमिति बैठक अनिर्णित बन्दै गइरहेको छ। 7 पूर्व पदाधिकारी मध्येका एक नेताले आइतबार सभापति देउवासँग भेटेको कुरा भए पनि कतिबेला भेट्ने भनेर खबर नआएको रातो पार्टीलाई जानकारी दिए। भेटको कुरा हो, कतिबेला भेट्ने भन्ने खबर आएको छैन। ती पूर्व पदाधिकारीले भने शनिबार सभापति देउवालाई मिलाएर अगाडि बढ्न सुझाएपछि कार्यवाहक सभापति खड्काले ललितपुर स्थित हिमालय होटलमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री महेन्द्र यादव, पूर्व पदाधिकारीहरू कृष्णप्रसाद सिटुला, विमलेन्द्र निधि, रमेश लेखक, उपसभापति धनराज गुरुङसँग भेट गरेर विवाद मिलाउने प्रयास गरेका थिए। तर कुरा नमिलेपछि विवाद भने जहाँको त्यहीँ रहेको त्यो भेटमा सहभागी नेताले बताएका छन्। उता तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं कोष तथा लेखा विभागका उपप्रमुख विमल अधिकारीले पार्टी परित्याग गरी प्रगतिशील राष्ट्रिय अभियान मार्फत वैकल्पिक राजनीतिक धारा निर्माणका लागि घोषणा गरेका छन्। विगत 19 वर्षदेखि माओवादी आन्दोलनमा प्रतिबद्ध रहँदै आएको उल्लेख गर्दै अधिकारीले एक विज्ञप्ति मार्फत प्रचण्ड नेतृत्वको तत्कालीन माओवादी केन्द्र मूल्य सिद्धान्त र वैचारिक दिशाबाट पूर्णतः विचलित भएको आरोप लगाएका छन्। पार्टीभित्र नीति निर्णयको अस्पष्टता, मूल्यहीन गठबन्धनमा निर्भरता तथा युवा पुस्ताको आकांक्षाप्रति व्यवस्था गर्ने प्रवृत्तिले अब संरचनागत सुधार सम्भव नभएको उनको निष्कर्ष रहेको छ। सोही कारणले प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव कुमार नेतृत्वको एकीकृत समाजवादी लगायत पार्टीको समायोजनबाट बनेको नेपाली कम्युनिस्ट पार्टीमा आफू आबद्ध नभएको उनले भनाइराखेका छन्। जेनजी विद्रोहपछि विश्व राजनीतिले दिएको नयाँ चेतना, पारदर्शी सिद्धान्त, वैकल्पिक नेतृत्व र प्रगतिशील सोच नेपालको राजनीतिक भविष्यका लागि अपरिहार्य बन्दै गएको उल्लेख गर्दै अधिकारीले अब नयाँ प्रगतिशील राष्ट्रिय अभियान अन्तर्गत देश र जनताको हितमा वैकल्पिक राजनीतिक धारा निर्माणमा सक्रिय रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आम निर्वाचन 2079 मा अप्रत्याशित उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले गहिरो सङ्कटमा फस्दै गएको छ। प्रमुख दललाई प्रश्न गर्दै उदाएको यो पार्टीका नेताहरू आफैले उठाएको प्रश्नको जवाब दिन नसकी पलायन हुन थालेका छन्। गठन भएको 5 महिनामै प्रतिनिधि सभामा चौथो ठूलो दल बनेर राजनीतिमा तरङ्ग ल्याएको रासपा 4 वर्ष नपुग्दै गहिरो सङ्कटमा फसेको छ। पछिल्लो समय रासपा केन्द्रीय सचिवालय सदस्य सन्तोष परियारले पार्टी छाडेका छन्। विघटित प्रतिनिधि सभा पार्टीको पूर्व प्रमुख सचेतक समेत रहेका परियार वैचारिक नेताको रूपमा चिनिन्थे। यसअघि असोज 29 गते रासपाकी अर्की नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि पार्टी छाडेकी हुन्। श्रेष्ठ पनि रासपाको वैचारिक एवं सक्रिय भूमिका निर्वाह गर्ने नेतृत्वको रूपमा स्थापित थिइन्। उनको अध्ययनशील व्यक्तित्व र संसद तथा संसदीय समितिमा गरिने तर्कहरूले नीतिगत तहमै अर्थ राख्थे। सोमबार पार्टी छाडेका परियारले पार्टीमा कसैप्रति लक्षित लालछना भने लगाएका छैनन्। उनले वैकल्पिक राजनीतिक स्थापनाका लागि निरन्तर वैचारिक बहस गरे पनि त्यसलाई स्थापित गर्न नसकेको टिप्पणी गरेका छन्। नेपाली समाजको चरित्र अनुसार पार्टी निर्माण गर्न नसकिएको प्रति दुःख व्यक्त गर्दै परियारले राजीनामा पत्रमा भनेका छन्, निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नो कमजोरीको रूपमा लिएको छु। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसार पार्टीमा विचार निर्णय निर्माण गर्न नसकिएकोमा म दुखी छु। यससँगै पार्टी छाडेकी सुमना श्रेष्ठले भने पार्टी नेतृत्वप्रति गम्भीर प्रश्न उठाएकी थिइन्। श्रेष्ठले पार्टी छाडेपछि सामाजिक सञ्जाल फेसबुकमा प्रश्न गर्दै भनेकी थिइन्, तीन ठूला दललाई टाउकेहरूलाई चोर औँला देखाउँदा व्यक्तिवादी हावी भयो भनिरहँदा चारवटा औँला आफैतिर फर्किन्छ कि फर्किँदैन र त्यही प्रवृत्तिलाई मलजल गरेर पार्टीमा नयाँ केपी शर्मा ओली, शेरबहादुर देउवा र नयाँ प्रचण्ड बनाउन उद्धृत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन? उता राजसपाको वनस्थली चमती स्थित केन्द्रीय कार्यालयमा रहेको घरका मालिक भरतमणि देवकोटाले पनि 18 कार्तिकमा पार्टी सदस्यता त्यागेका थिए। देवकोटाले राजसपाको घरबेटी मात्र नभएर पार्टीको अनुशासन आयोगका पूर्व प्रमुख समेत थिए। आफू वृद्ध भएकाले अब पार्टीमा सक्रिय भएर काम गर्ने अवस्था नरहेको उनले बताएका थिए। सन्तोष परियार, सुमना श्रेष्ठ, भरतमणिले पार्टी छाड्दै गर्दा राखेको दृष्टिकोणले पार्टीलाई वैकल्पिक धारमा स्थापित गर्न प्रयत्न गरे पनि सम्भावना नरहेको देखाएको छ, जसका कारणले निष्कलङ्क व्यक्तिहरूलाई पार्टीमा स्वतन्त्रतापूर्वक वैचारिक बहस गर्दै राजनीति गर्न अप्ठ्यारो हुँदा छान्ने स्थिति बनेको राजनीतिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। मुख्य प्रश्न सभापति रवि लामिछानेतिर 2079 सालको निर्वाचनबाट राजसपा रवि लामिछानेको नेतृत्वमा एकाएक उदाएको थियो। राजसपा परम्परागत ठूला दललाई चुनौती दिँदै वैकल्पिक राजनीतिक धार स्थापना गर्ने गरी उदाएको थियो। तर निर्वाचन पश्चात पार्टी नेतृत्व लामिछाने जोडिएका नागरिकता राजधानीदेखि सहकारी ठगीसम्मको श्रृङ्खलाबद्ध प्रकरण बाहिर आए। पार्टी नेतृत्वमा श्रृङ्खलाबद्ध रूपमा राष्ट्रियतादेखि ठगीसम्मको प्रकरण जोडेर झुटा मुद्दा लगाएको त्यसले पुरै पार्टीलाई निकै नैतिक सङ्कटमा पार्यो। पहिलो पटक उपप्रधान तथा गृहमन्त्री भइरहेको बेलामा लामिछाने पार्टी सभापति, मन्त्री र संसद पद मुक्त भएका थिए। 2079 माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले उनको पुनः नेपालमा नागरिकता प्राप्ति वैध नभएको फैसला सुनायो, जसका कारणले लामिछानेले सबै पदीय जिम्मेवारी गुमाए। त्यस लगत्तै कानुनी प्रक्रिया पूरा गरेर नागरिकता लिए। त्यसपछि पार्टी नेतृत्वको जिम्मेवारीमा फर्के भने चितवन उपनिर्वाचन मार्फत पुनः झन ठूलो मतान्तरसहित विजय भएर सांसद पदमा फर्किए। विपक्षी राजनीतिक वृत्तबाट प्रहार भए पनि नागरिकता प्राप्ति र पुनः विजयले रविमाथि उठेको राष्ट्रिय र कानुनी प्रश्नको जवाब सहज बनाइदियो। तर राजनीतिक जीवनमा अगाडि जोडिएको सहकारी ठगी प्रकरणले लामिछानेलाई छोड्न गोर्खा मिडिया नेटवर्क सेयर सदस्य र प्रबन्ध निर्देशकको रूपमा रहँदा विभिन्न 5वटा सहकारीबाट अवैध ढङ्गले ल्याएको रकमको विषयलाई लिएर गत वर्षको कार्तिकमा लामिछानेलाई प्रहरीले पक्राउ गर्यो। गत वर्षको कार्तिक 2 गते पार्टी कार्यालय वनस्थलीबाटै पक्राउ परेपछि लामिछाने स्वयं र राजसपा निरन्तर क्षयीकरण हुँदै गएको छ। लामिछाने पक्राउ परेसँगै राजसपा सडक आन्दोलनमा होमियो, तर रविलाई जेलबाट छुटाउन भएको सडक आन्दोलन केही दिनमै निष्क्रिय भयो। सडक आन्दोलनले पार्न लागेपछि राजसपा संसद अवरुद्धतिर लाग्यो। सभापति लामिछानेलाई छुटाउने एजेन्डा बनाएर निरन्तर सदन अवरुद्ध गरे पनि सफलता हात पार्न सकेन। राजसपाको सडक र सदन आन्दोलन पूर्ण रूपले निष्प्रभावी बन्यो। राजसपा स्थापना कालदेखि नै नागरिकको मुद्दाभन्दा रवि लामिछानेलाई चोख्याउने मुद्दामा मात्र केन्द्रित रहेको आरोप पनि लाग्ने गरेको छ। तर यसले नेता तथा कार्यकर्ता पलायन तीव्र बनिरहेको छ। सुमना सन्तोष मात्र नभई तोसीमा कार्की, निशा डाँगी, गणेश कार्की लगायतका नेताहरूले समेत पार्टी परित्याग गर्ने तयारीमा रहेको जिकिर गरिएको छ। नेतृत्व विवादित छविकै कारणले प्रतिदिन प्रतिदिन पार्टीमा सङ्कट पर्दै जाँदा पनि सभापति लामिछानेले अझ नेतृत्व छाडेका छैनन् भन्ने आलोचना हुन थालेको छ। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले यति बेला मुलुकमा नयाँ राजनीतिक नेतृत्व र विचारकै जबरजस्त माग गरेको अवस्था छ। खास गरी जेनजी विद्रोहले सदाचार र पारदर्शिता सहितको नयाँ राज्य व्यवस्थाको माग गरेको छ। जेनजी विद्रोह पश्चात तत्कालीन कतिपय कम्युनिस्ट पार्टी ध्रुवीकृत भएका छन् भने कतिपय विभाजित भएका छन्। जेनजी विद्रोहले मुलुकमा एक प्रकारको राजनीतिक सङ्कट पैदा गरेको छ। मुलुकमा पैदा भएको नयाँ राजनीतिक शक्ति सन्तुलनमा राजसपा नेतृत्वमा लामिछाने भने जेलमा रहेका छन्। लामिछाने कुनै हालतमा पार्टी नेतृत्व छाड्न र हस्तान्तरण गर्न तयार देखिएका छैनन्। कानुनी दृष्टिले रविमाथि सोझिएको प्रश्न भोलि कानुनी प्रक्रियाबाट टुङ्गिएला, तर नैतिकताको कसी भने सहजै टुङ्गिने अवस्था छैन। निरन्तर नेतृत्व तहबाट पार्टी छान्नेहरूको संख्या बढ्दा राजसपामा निरन्तर विद्रोही पहिचान बनाएका केन्द्रीय सदस्य गणेश कार्कीले छोड्नुको कारण खोज्नुपर्ने र सामूहिक निर्णयको अभ्यास गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहेका छन्। सामाजिक सञ्जालमा कार्कीले लेखेका छन्, सन्तोषले दोस्रो पटक समानुपातिकमा बस्न नपाउने भएपछि छोड्यो भन्ने होला। अब अस्ति सुनाले छोड्दा त त्यो नियम बनाइएको थिएन त, किन छोडिन्? बरु सांसद नै नभएको केन्द्रीय सदस्य डाक्टर प्रभात र हरिले छाडे, तिनले के नपाएर छोडे र अरू अब प्रत्यक्ष जितेकाले पनि छोड्लान्, तिनलाई के भन्ने समस्या समाधान गर्न खोजौँ, छाड्नेलाई लगाउने आरोप होइन, उनीहरूले बिदा हुनुको कारण खोजौँ, सामूहिक प्रयास सामूहिक निर्णयको अभ्यास गरौँ। पार्टीबाट एकजना गए 100 जना आउँछन्, नेता श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता विराजभक्त श्रेष्ठले पार्टीबाट कतिपय व्यक्तिहरू बाहिरको विषयलाई अनावश्यक चिन्ता लिनु नपर्ने बताएका छन्। उनको अनुसार राजसपामा एकजना छोडेर गए पनि 100 जना पार्टीमा आकर्षित भइरहेको तथ्यले पार्टीप्रतिको विश्वास झनै मजबुत भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोदावरी नगर समितिको प्रथम नगर अधिवेशनमा बोल्दै उनले पछिल्लो दिनमा केही व्यक्तिहरू बाहिरको प्रसङ्ग उठाउँदै आए पनि पार्टी प्रवेश कार्यक्रमहरूले संगठन थप विस्तार हुँदै गएको स्पष्ट भएको बताएका छन्। श्रेष्ठले भने धेरै साथीहरूको चिन्ता हिजोको जानुभयो अस्तिको जानुभयो भन्ने सुन्छु, तर एकजना जान्छन् 100 जना भित्रिन्छन्। आजको पार्टी प्रवेश कार्यक्रममा त्यही तथ्य देखियो र संस्थाप्रति र रवि दाईले देखाउँदै आएको बाटोप्रति भरोसायुक्त घोतक देखियो उनले बताएका छन्।
त्यस्तै मधेस प्रदेश सरकारमा मन्त्री भएकी राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद कञ्चन भिच्छाले सरकारमा जानुअघि अध्यक्ष रामचन्द्र लिङ्गदेनसँग परामर्श गरेको बताएकी छन्। मधेसमा राप्रपाकी एकमात्र सांसद रहेकी उनले नेकपा एमाले नेतृत्वको सरकारमा मन्त्री बनेकी छन्। मुख्यमन्त्री शरद कुमार यादवले भिच्छालाई मन्त्री बनाएका छन्, तर होटेलमा गएर मुख्यमन्त्रीको शपथ लिएपछि यादव विवादमा तानिएका छन्। राप्रपाबाट मन्त्री बनेकी भिच्छाले नयाँ सरकार बन्ने अवस्थामा आफूले अध्यक्ष लिङ्गदेनसँग परामर्श गरेको बताएकी छन्। सरकारमा सहभागी हुनुभन्दा अगाडि अध्यक्षसँग राय परामर्श गरेकी हो। शनिबार पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै उनले भनेकी छन्, उहाँले परिस्थिति अनुसार हिँड्नुपर्छ भन्नुभयो, परिस्थिति अनुसार समर्थन दिने जस्तो कुरा पनि गर्नुभयो। त्यसपछि आफू सरकारमा गएको उनले भनाइराखेकी छन्। सरकारमा चाहिँ पछि कुरा गर्छु भन्ने कुरा गर्नुभयो। जतिखेर म सरकारमा सहभागी भएँ त्यतिखेर मधेसी जनताको लागि पार्टी सङ्गठन बलियो बनाउनका लागि म सरकारमा सहभागी भएँ उनले भनिन्। उहाँसँग परामर्श राय हुँदै थियो, अवस्था यस्तो आयो कि म त्यतिखेर मन्त्री परिषदमा सहभागी हुनु पर्यो। बिच्छा मन्त्री नियुक्त भएको केही समयपछि अध्यक्ष लिङ्गदेनले सरकारबाट फिर्ता आउन भनेका थिए, तर बिच्छा अहिलेसम्म पनि सरकारबाट फिर्ता आएकी छैनन्। यसबीच राप्रपाको अनुशासन समितिले बिच्छामाथि स्पष्टीकरण सोधेको समानुपातिक सांसद र पार्टी सदस्यता समेत नरहने गरी कारबाही गर्न सिफारिस समेत गरेको जनाइएको छ।